पिल्लरको मिनिमम साइज चाहिँ 14 बाई 14 हुनै पर्ने हो त? अब नर्मल्ली चाहिँ एनबिसी 105 कोडले चाहिँ कम्तीमा पनि यतिको साइजको पिल्लर बनाउनु पर्छ भनेर त्यस्तो तोकेको चाहिँ छैन। तर अब हाम्रो एनबिसी 205मा जहाँ त्यहाँ चाहिँ रिकमेन्ड गरिएको छ, एमआरटीमा चाहिँ 14 बाई 14को पिल्लरलाई चाहिँ रिकमेन्ड गरिएको छ। तर अब स्ट्रक्चरल एनालाइसिस गरेर पास हुन्छ भने तपाईँले अब 12 बाई 12को पिल्लर बनाउन पाउने कि नै त? यसको लागि चाहिँ अब तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ बिममा कम्तीमा पनि 12 एमएमको डन्डी युज गर्नुपर्ने हुन्छ। त्यो बिमबाट आएको डन्डीको लागि चाहिँ डेभलपमेन्टको लागि करिब 11.5 इन्च अथवा 12 इन्च जति चाहिँ त्यो जुन बिमको डन्डीको लागि घुसाउनु पर्ने हुन्छ, त्यो डेभलपमेन्ट लेन्थ चाहिन्छ। त्यसैले अब तपाईँले 12 एमएमको मात्र त्यो पिल्लर बनाउनु भयो भने चाहिँ त्यसमा कभर पुग्दैन अथवा डन्डी बाहिर आउने हुन्छ। त्यसैले अब 14 बाई 14को पिल्लर बनायो भने चाहिँ उपयुक्त हुन्छ, डेभलपमेन्ट लेन्थ पनि सफिसियन्ट हुन्छ। अब कतै कतै चाहिँ 12 बाई 12को पिल्लरको अब नक्सा पास नै हुँदैन, त्यसमा चाहिँ अब 14 बाई 14 बनाउन भनिन्छ। तर यसरी अब डेभलपमेन्ट लेन्थ पनि चेक हुन्छ भने त्यस्तोमा चाहिँ तपाईँले अब कि त अब यो छेउतिरको पिल्लरको भाग हुन्छ, जुन बिमको भाग हुन्छ, डेभलपमेन्ट लेन्थको लागि तपाईँले केही बाहिर एक्सटेन्ड गर्नुपर्ने हुन्छ अथवा चाहिँ नर्मल्ली 14 बाई 14को बनाउँदा उपयुक्त हुन्छ। तर अब ठुलो ठुलो बिल्डिङहरूमा चाहिँ 4-5 तलाको बिल्डिङमा, त्यस्तै अब एरिया धेरै भएको बिल्डिङमा चाहिँ बिमको साइज 14ले पनि नपुगेर अझै धेरै आएको हुन्छ। जस्तो यसकै नै 18 बाई 18को चाहिँ यो पिल्लर बनाइएको छ। त्यसैले अब तपाईँको स्ट्रक्चरल एनालाइसिस गरेर चाहिँ त्यहाँ अब जति आउँछ पिल्लरको साइज त्यति राख्नुपर्ने हुन्छ।